हामी अहिले झापाको भद्रपुरको भारतसँग जोड्ने, भारतको गलगलियासँग जोड्ने मेची नदीको पुलमाथि छौँ। यही पुलदेखि सुरु हुन्छ एउटा पुरानो बाटो, हुलाकी राजमार्ग। हेर्ने कथाको यो अङ्कमा हामी तराई मधेसलाई हुलाकी राजमार्ग सँगसँगै छिचोल्छौँ र देखाउँछौँ यो बाटोले फेरेका र नफेरेका गाउँ र मान्छेहरूका कथा।
झापाको भद्रपुर र भारत बिहारको गलगलिया जोड्ने मेची नदीको पुलबाट हामीले यात्रा सुरु गर्यौं।
भद्रपुरबाट चाहिँ जोड्दै ल्याइयो गौरीगञ्ज, शिवगञ्ज हुँदै रङ्गेली हुँदै विराटनगर, अनि विराटनगरबाट चाहिँ यो के अरे देवानगञ्ज, हरिनगरा हुँदै सिधै ल्याइयो कोशी। अनि त्यो बाटो चाहिँ कञ्चनपुर आयो। अनि कञ्चनपुरबाट त्यो बाटो राजविराजमा सिराहा बलान अनि कमला पार गर्दै सिराहाबाट धनुषा, धनुषाबाट चाहिँ त्यो धनुषाधाम हुँदै अनि जनकपुर, अनि जनकपुरबाट चाहिँ जलेश्वर हुँदै अनि तपाईँको मलङ्गवा, मलङ्गवाबाट चाहिँ गौर हुँदै कलैया, कलैयाबाट वीरगञ्ज, अनि वीरगञ्जबाट चाहिँ ठोडी।
पछिल्लो दशकमा भद्रपुर हाम्रै आँखाले देखिकन पनि धेरै फेरिसक्यो। हामी भन्दा पनि लामो सम्झना बाँचेका यहाँका रैथानेहरूको उहिलेका कुरा त कथा जस्ता।
हुन्छ, एउटा मान्छे हाम्रो गाउँ पुरानो देउनाले साइकल ल्याउँदाखेरि त्यो साइकल गाउँकै मान्छे उम्केर हेर्नु गएको थियौँ हामी। साइकल हेर्नु गएको थियौँ, कसरी कुद्दो रहेछ यस्तो साइकल अडिँदैन त कसरी कुद्छ भनेर हामी हेर्नु गएको। 20 सालको म पनि हो, गाउँैभरि आएको थियौँ कस्तो साइकल रहेछ भनेर। त्यतिखेर यो बाटो तपाईँको हिँडेर हुलाकीले तपाईँको यो चिठी बोक्दाखेरि यसरी एउटा भाला हुन्थ्यो, हिँडेका हिँडे यसरी।
भाला चाहिँ के गर्ने?
भाला चाहिँ त्यो भालाले बाटो छोडोस्, डाक भालाले।
भाला डाक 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 भन्छ डाक।
भाला अगाडि त्रिशुल हुन्थ्यो, त्यसमा बज्ने हुन्थ्यो घुग्रा घुङ्ग्रो, अनि त्यो बज्दाखेरि मान्छे आफै स्टार्ट लाग्थ्यो।
त्यति बेला डाक
अनि सामान कसरी ओसार पसार गर्थ्यो नि त्यो
सबै त्यो गोरुगाडा राँगाडा।
गोरुगाडा हामी चलाएको हो नि।
हो? कहाँ लाने नि गोरुगाडा?
ए यहाँदेखि हामी झापासम्म लान माल ल्याउँथ्यौँ यहाँ
के ल्याउने माल चाहिँ?
त्यो धान।
धान र पाटा, त्यति बेला धान र पाटा।
तपाईँ कति वर्ष हुनुभयो बुवा?
म त 80
80 वर्ष। अनि अझै साइकल चढ्दै हुनुहुन्छ त?
चोरको
के नाम तपाईँको?
नुन नुन नुन।
नुन। नुन राजवंशी। ए, नुन भनेको खाने नुन। ए, कसले राखिदिनु भएको नाम?
हजुर। ए यो त हजुरबाले नाम त मेरो अर्कै हो। त्यो हजुरबाले त्यो बोलाउँदा बोलाउँदा त्यो नाम रहेको, अनि यो नाम चालु भयो।
किन नुन भन्नुभएको हजुरबाले तपाईँलाई?
अब नुन खाएको थियो कि।
त्यस्तो देहातबाट पटुवा अनि धान जति हुन्थ्यो उत्पादन सबै भद्रपुर ल्याइ पुर्याउँथ्यो। अनि त्यो ल्याएपछि यहाँको मिल थियो, त्यो मिलले उसिनेर कुट्थ्यो।
यहाँको चाउल, हाम्रो भद्रपुरको चाउल इन्डिया पारी जाने थियो, गाराका गारा जाने थियो।
अहिले इन्डियाबाट आउँछ।
अहिले इन्डियाबाट आउँछ।
अहिले इन्डियाबाट आउँछ।
राजवंशीहरूको पनि जग्गा जमिन धेरै हुन्थ्यो होइन पहिला
पहिले त झापा त राजवंशीकै हो।
पहिला टन्नै 16 बिघा जग्गाको हुने मेरै बाउ 16 धुर पनि मलाई छोडेन।
है?
मैले त्यतिखेर जुवा कौडा
कहाँ गयो त 16 बिघा जग्गा? के नाम तपाईँको?
जात्रु राजवंशी।
जात्रु। अनि त्यो चाहिँ नाम कसले राखिदिएको?
त्यो नवमीको दिन हामी राजवंशी पूजा गर्न जान्छौँ दुर्गा मन्दिरमा। त्यो नवमीमा पूजा गर्ने जाने बेलामा जन्मिदिएँ जात्रामा, जात्रु जन्मे, जात्रु नाम।
ए, अनि तपाईँको नाम नि?
दही खुवा, ओइ जन्मिने दिन दही, आमा दही खायो, यता म पनि जन्मेँ है।
ए, अनि तपाईँको नागरिकतामा पनि दही खुवा नै छ?
फुपूले चाहिँ दही खुवा नाम राख्यो। दही खुवा नै छ।
दही कतिको खानुहुन्छ अहिले चाहिँ?
ए म त दही त खाँदै खाँदैन, दही खायो भने रुगा लागिहाल्छ। दही खाँदैन।
रिक्सा चलाउन थाले कति भयो नि?
हामी रिक्सा कुदाएको हो नि त निकै।
रिक्सा कुदाएको यो किनेको चाहिँ 6 वर्ष
पञ्चायती
पहिला त पाइडलवाला रिक्सा,
पाटो त्यो त 42 सालदेखि कुदाएको हो।
पैदल पञ्चायती कालवाला, पञ्चायती कालदेखि त्यति बेला त कति थियो,
अनि कस्तो
त्यही यस्तो यस्तो बाटो छ, बाटो ठाउँ ठाउँ ठाउँमा उकालोमा मान्छेहरू सिटीमा हुन्थ्यो
खाल्टो खुल्टो कहाँ यस्तो थियो, यति यति तान्नु पर्ने, राँगा जस्तो तानेको थियो हामीहरू, पसिना यसो गरेर फ्याँक्ने थियो
त्यतिखेर। त्यो
हामीहरू।
अहिले?
अहिले त बाटोघाटो राम्रो भयो, बाटोघाटो राम्रो हुँदाखेरि ऊ अब साधन अर्का अर्कै निस्किसक्यो।
अहिले अब त्यो छैन, त्यो रिक्सै हरायो अहिले गाडी भयो।
अहिले तेलवाला गाडी हुँदा हुँदा अहिले ऊ ब्याट्रीवाला गाडी निस्किसक्यो, यहाँबाट काठमाडौँ चल्नु थाल्यो। अनि अरू केही दिन पछाडि त माथि माथि उड्छ।
पहिले त हामीहरू लङ्गुटी लगाउनु थियो,
हो।
गम्छा लाउँथ्यौँ अनि
लङ्गुटी लगाउँदा मान्छे अहिले लङ्गुटी लगाउँदा ल कस्तो बाजे रहेछ यो, लाङ्गा बाजे रहेछ कस्तो। अहिले त लङ्गुटी पिनेर भद्रपुर बजार आउनु थियो हामीहरू। आइमाईहरू बुक्नी बाँधेर बजार आउनु थियो।
पेटानी भन्थ्यौँ,
आजकल त बुक्नी बाँधे पनि हाँस्छ।
हाँस्छ मान्छे,
आजकल त ऊ क्या फेसन भइसकेछ अहिले त।
स्ट्यान्डर्ड।
पहिला त खालि राजवंशी नै थियो नि बेसी, राजवंशी पछि सतारहरू।
ए हो।
यी बाहुन छेत्रीहरू भर्खर कम थियो, नभए थिएन बस्यो बस्यो।
ए
यिनीहरू झन्डै 27-28 सालतिर पसे।
तपाईँले चाहिँ के गर्नुभयो उमेरमा?
मैले नोकरी 31 सालमा एसएलसी गरेँ। एसएलसी गरेपछि त्यति बेला रहरै थियो नोकरी गर्ने। हुलाकमा खाएँ, त्यहाँदेखि भूमि सुधारमा पनि खाएँ।
अनि तपाईँ जागिर खान झापाभन्दा बाहिर टाढा टाढा जानु परेन?
टाढा गएँ नि, महेन्द्रनगर पुगेँ,
महेन्द्रनगर भने सुदूरपश्चिम महेन्द्रनगर।
सुदूरपश्चिम महाकाली।
अनि कसरी पुग्यो त त्यो बेलामा बाटोघाटो नभएको बेलामा?
त्यो बेलामा बाटोघाटो थिएन, गलगलियाबाट रेल चढेर पिलिभित भन्ने ठाउँमा।
आमामा।
त्यति बेला आसाम टु बरेली रेल थियो, बनबासा महाकाली भएर अनि पसियो।
ए
त्यति बेला खरदारको जागिरमा 355 रुपियाँ महिना तलब।
तल। त्यो बेलामा यो बाटोघाटो नहुँदा कस्तो थियो यो ठाउँ भद्रपुर कस्तो थियो यो हुलाकी रोड?
भद्रपुर झन् रमाइलै थियो त्यति बेला। गोरु गाडा राया गाडा मजाले कुद्थ्यो, गोलिया बोक्ने ट्रकहरू पनि हिँड्थ्यो। त्यति बेला त जङ्गल कटान हुन्थ्यो, खरानी टिम्बरको आयो, लकडी चिर्दै गलगलिया इन्डिया टपाउँदै।
आमै।
चामल पनि ढुवानी हुन्थ्यो। त्यति बेला यहाँ 17-18 राइस मिल थियो। भद्रपुर बजार त टनाटन थियो नि, मारवाडीहरूको व्यापार।
ए त्यो बेलामा।
अनि चम्क्यो धान टनाटन, राइस मिलहरू खोले त्यति बेला।
ए
अनि चामलको निकासी।
अनि यो भद्रपुर बजार चाहिँ कसरी अहिले चाहिँ सानो भयो भनौँ, कसरी सुक्यो, चहल पहल भएको?
भद्रपुर बजार सुक्ने कारण बिर्तामोड उता बढ्यो नि राजमार्गले। यो ठाउँ त पुरानो झिलमिलिया भन्थ्यौँ हामी। फडणवीसको मार्केट भद्रपुर सुरु हो। फडणवीसको माल जे पनि यहाँ पाउने, पारीबाट मान्छे टनाटन आउने किन्न।
के को माल रे?
चाइनिज मालहरू, चाइनिज भयो, जापानिज भयो, बढी जापानिजहरू।
ए ए है।
घडी पनि जापानिज, लुगाफाटा पनि जापानिज। अनि रेडियो पानासोनिक निक्ल्यो त्यति बेला। अनि रेडियो पानासोनिक पाउने, काठमाडौँबाट डाइरेक्ट आउँथ्यो यहाँ माल, त्यस्तो थियो।
इन्डियामा नपाउने भद्रपुरमा पाउने।
कुनै बेलाको धान र पाटको व्यापारको केन्द्र भद्रपुरमा आजकल राइस मिलहरू हराए।
उतराही राज से एलै एक महादेव, बैठी गेलै गौरी के दुआर हे।
यो ठाउँहरू चाहिँ कस्तो थियो पहिला?
हे जङ्गली ठाउँ हो नि त।
हो,
हो बाप, पहिले त धेरै सुखी नि बाप रे। पहिलादेखि कहाँ हो कहाँ हो अहिले।
के के सजिलो भएको छ बुवा अहिले?
हिँडाइडुलाइमा यो कपडा लत्तामा एक जोडा गन्जी लियो भने सालभरि टिकाउनु पर्छ। पहिला यो हाम्रो सिक्का थिएन नेपाली, त्यो इन्डियन एकानी दुवानी दुई पैसी हो त।
ए हो, पैसा पनि नेपालको थिएन यता।
आहा
रोटीखुवा राजवंशी 80 वर्ष पुग्न लागे।
हो त।
छिमेकी भारतमा दुई चार अक्षर सिकेका रोटीखुवालाई सबै सन्तानहरूलाई पढाउन पाएकोमा गर्व छ।
यता पारी गरमडाँगा भन्ने एउटा बजार छ, त्यही जान्थेँ। अनि त्यो ठुलो वर्णमाला, झन्डा उचारै हमारा सदा शक्ति भर्साने वाला, प्रेम सुधा सरसाने वाला, वीरों को हर्षाने वाला, मातृभूमि तन मन सदा झन्डा उचारे। हिन्दी हामी पढेको छु त, हामी पढ्न कहाँ पाएको छु?
ए स्कुल पनि थिएन त्यो बेलामा?
तरिका। तर बाबु मेरो 5वटा छोरी छ, मेरो 4वटा छोरा।
हजुर,
अनि मैले मनमा के भन्ने, आफू त पढ्न सकेन तर छोराछोरीलाई पढाउँछु। अहिले मेरो 4वटा छोरी डिग्री गरेको छ।
चारवटा छोरी सबैलाई पढाउनु भयो।
तरिका म नपढे पनि छोराछोरीलाई म पढाउँछु। तर के गर्नु बाबु, यस्तै हो। पहिलाभन्दा कहाँ नि कहाँ तरिका बाबा। यही तपाईँको खोलाको बाटो आज बन्छ, 2 साल पछि बन्छ, गर्दा गर्दै बाबरे बल्ल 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 भर्खर।
कहिले बन्ला कहिले बन्ला हुन्थ्यो होला तपाईँ,
ए तरिका हाम्रो साथीहरू, हाम्रा सङ्घका आइमाईहरू, हाम्रा सङ्घका त्यो केटाहरू सब गइसक्यो।
देख्नै नपाइ गयो।
तरिका तर मैले त्यो देख्न पाएँ। खानु त्यसो।
आँखै अगाडिका खरघारीहरू बजार भएका छन्। गुजारामा जिन्दगी थियो, सपना देख्ने समय थिएन। बाटोघाटो नदेखिकनै धेरै दौतरीहरू बितिसके।
गाउँघरमा मेरो भन्छ रोटी खुवा।
रोटी खुवा?
हजुर।
किन रोटी खुवा भनेको रहेछ?
त्यो रोटी खाँदै खाँदै मेरो जन्म भयो।
ए, राजवंशीहरूको चाहिँ त्यस्तो बोलाउने नाम राख्ने चलन हुन्छ हो?
हुन्छ त, भात खानेले भात खुवा, साग खानेले साग खुवा।
आमाले जे खाँदा जन्मियो बच्चाको नाम त्यही।
त्यही नाम, त्यही।
अनि छोरा मान्छेको मात्रै त्यस्तो नाम हुन्छ कि छोरी मान्छेको पनि त्यस्तो?
ए छोरीको पनि कोही भन्छ लाउडी, कोही भन्छ मुखमेल, त्यस्तै हाम्रो राजवंशीको।
तपाईँ रोटी खुवा?
रोटी खुवा। यो मेरो नाम यहाँदेखि लिएर तपाईँ विराटनगरसम्म छ, फेमस छ, चर्चित।
फेमस छ,
राजवंशी चोकबाट पश्चिम लाग्यौं। हुलाकी राजमार्ग कतिपय ठाउँमा चिल्ला सुकिला थिए, कतिपय ठाउँमा भने बाटोको रूपरेखा पनि थिएन। धेरैजसो ठाउँमा सवारी साधनहरू खासै देखिएनन्। आँगन अगाडि बनेको बाटो मान्छेका बिस्कुन सुकाउने थलो भएका थिए। झापा बजार छोडेर अलि अगाडि लागेपछि कन्काई नदी भेटियो। खोलामा पुल थिएन। मान्छेहरू डुङ्गा चढेर वारपार गर्दै थिए।
अब यता बजार पर्छ, बजार आउनु पर्यो भने दुःख छ, बाख्रा साख्रा ल्याउनु पर्यो भने पारी हजुर सानो खोलो छ, दुःख छ नि। अहिले त 10-12 वर्ष भइसक्यो, खै कहिले बन्नु कहिले
कहिले पुरा होला त पुलबाट हिँड्ने
के थाहा बन्नु कि त्यत्तिकै माई खोलाको मुनि गइन्छ के थाहा।
माइखोला यो?
माई खोला यो चाहिँ भर्खर अनि दुईवटा डुङ्गा छ, एउटा यहाँ छ अनि खोलो चाहिँ उता छ।
ए, मुख्य खोलो त परै छ, यो पानी भरिएर डुङ्गा यहाँसम्म आएको,
उता छ। दुईवटा डुङ्गा लगाएको।
दुईचोटि चढ्नु पर्यो डुङ्गा त्यसो भए।
देखिन्छ होला हौ, यहाँदेखि पनि देखिँदैन कि क्या हो, देखिँदैन हौ। लगिहाल्ने भाइ, गइहाल्ने ल।
अनि भाडा कति तिर्नुपर्छ बोटलाई?
ए भाडा 100 रुपियाँ पर्छ होला।
अनि अब पारिपट्टि तरिसकेपछि गौरीगञ्जको 1 नम्बर वार्ड हो, यो झापाको 2 नम्बर वार्ड हो सीमा। यो अहिले होइन, आजभन्दा 5 वर्ष अगाडि यो बनिसक्ने हो। यसको पटक पटक म्याद पनि गएकै छ। यहाँको माननीयहरू खै के गर्नुहुन्छ, अब मन्त्रीहरू के गर्नुहुन्छ, दुधी महिनाको सरकार, अब माथि बाँडीचुँडी खाऊ, तल काम यस्तै छ।
त चोलकट मलकट बा मिठुआ बा ना देखे में बा सखुआ बा सब चुंगला से जौर भे गाय चरेली जिंगरिया के चौर माई धिया मानपुर बखरी बरियारपुर खोपा जलादपुर एढ़ी गेढ़ी गाँव जेठ रहिया जाय के माधोपुर चगली धरमपुर नगवा नगौली सभा बेरतौली घेक पर केवली ऊपर मासा पर पर घेक करल तमाशा गाँदा रायमन बकैनिया में।
खोलापारी गएर फेरि हुलाकी सडक समात्न हामीलाई झन्डै 50 किलोमिटरको फेरो पर्ने भयो। पूर्व पश्चिम महेन्द्र राजमार्ग निस्केर घुमेर जानुपर्ने।
हामी यहाँनिर यो कन्काई खोलो अब हुलाकी मार्ग यस्तो ठुलो बाटो आएर ठ्याक्क यो चाहिँ हिन्दी फिल्ममा गाडी गुड्दा गुड्दै बाटो सकेर यस्तरी गाडी खस्छ नि, त्यस्तै रहेछ। किनभने यहाँनिर पुल छैन, 1 किलोमिटर पनि छैन होला वारिपारी होइन।
1 किलोमिटरको पुल बनेको
अब हामीलाई यहाँ पुल भए भए हामी यो पोइन्टबाट यो पोइन्टमा पुल पारीको जहाँबाट फेरि हुलाकी मार्ग निरन्तर हुन्छ त्यहाँ 2-3 मिनटमा पुग्थ्यौँ होला होइन। अब चाहिँ यहाँ गुगल म्याप्समा हेर्दाखेरि यो छेउबाट खोला पारी जानको लागि हामी यसरी घुमेर फेरि पूर्व पश्चिम महेन्द्र राजमार्ग सुरुङ्गा निस्केर त्यसपछि फेरि त्यहाँ भएको कन्काईको लामो पुल तरेर घुमेर जाँदाखेरि ठ्याक्कै 50 किलोमिटर पर्दो रहेछ। ल, त्यही ठाउँ पुग्न, पुल पारी पुग्न भनौँ, खोलो तर्न।
त्यही ठाउँ पुग्नु।
अब हामी हुलाकी राजमार्ग छोडेर फेरि पूर्व पश्चिम राजमार्गतिर लाग्छौँ। त्यसपछि फेरि 50 किलोमिटरपछि फेरि हामी घुमेर हुलाकी राजमार्गै समात्न पुग्छौँ। कथा यस्तै छ।
यो बाटो त
2 घण्टापछि हामी माई खोलाको पारी पुग्यौं।
के किनमेल गरेर आउनु भएको नि अहिले?
ए त्यही आलु प्याजी बर्खाको लागि खानुको लागि।
अनि के इन्डियाको बजारबाट ल्याउनु भएको यो?
इन्डिया डिगल ब्याङ्कबाट, ठाउँको नाम डिगल ब्याङ्क,
डिगल ब्याङ्क कति टाढा पर्छ यहाँबाट?
4-5 किलोमिटर पर्छ। अब हाम्रो मैले गएको थिएँ 11 बजे, दिन बित्यो।
अनि बिहान कतिखेर जानुभएको त? ए दिन बित्यो।
गर्नु के, नाउ खुल्दैन, बसिरहेको छ। अहिले खुलो भर्खर। सबसे दिगदार चाहिँ यही छ हाम्रो झापा जिल्लामा, त्यही कमजोर, पुलै कमजोर। घर पुरो हाम्रो कुन्जीबारी हुलाकी बाटो त्यही हो, यही बन्दैन छिटो,
बाटो बन्यो पुल बनेन।
पुल बनेन, बनाउँदै बनाउँदैन। ल बाटो त फिलिली छ, पिचवाला बाटो छिटो बनाउँछ, पुलवाला बाटो बनाउँदैन।
हजुर, पिचवाला बाटोले त राम्रै भएको होला।
ए एक नम्बर विराटनगर डाइरेक्ट हो।
ए हो, कति बेरमा पुग्नुहुन्छ विराटनगर यहाँबाट?
विराटनगर अब यो हाम्रो रेतुवामा अलिक पुल अधुरै छ,
ए रतुवाको पुलबाट पनि गाडी जाँदैन अहिले।
जाँदैन जाँदैन।
घुम्दा कति बेर लाग्छ विराटनगर जान?
ए 3 घन्टा लाग्छ बसमा। अब माई खोला सबभन्दा ठुलो यही हो, अब यसमा पुलै बनाउन सकेको छैन, कहिले बन्छ कहिले बन्छ। ए धय धय झक झक, ए हिलो हिलो।
अब कहिले दिन आउँदैन बर्सात भयो, यति यति हिलो हिलो अझै लाग्छ 5-6 साल,
लाग्छ?
5-6 साल लाग्छ। अब मर्छु कि बाँच्छु कोही टुङ्गो छैन।
साँझ पर्ने बेलामा हामी त्यहाँबाट फेरि हुलाकी सडक समाउँदै पश्चिम लाग्यौं। गौरीगञ्ज पुग्ने बेलामा ठेकीटोला चोक नजिकै भेटिए भक्तिप्रसाद तिमसिना। 27 सालमा इलामबाट झरेका भक्तिलाई अहिले घरै अगाडि बनेको राजमार्गले केही मुस्कानहरू दिएको छ।
धेरै सुविस्ता भयो नि, भारी टारी बोक्न ओर्न। यहाँ कस्तो गिरियाबिल ढुङ्गै ढुङ्गा हुन्थ्यो, घोडा कति ठोकिन्थे, अहिले सर हिँड्न पाइन्छ। राम्रो छ नि, यहीँ आउँछ गाडी, घरैमा जान्छ। यो बाटो भएपछि दमक मालपोत जानु पऱ्यो भने यहीँ आउँछ। यो हाम्रो ठेकीटोला चोक राम्रो हुँदैछ अब यो बाटाले गर्दा। बिजोग थियो नि हौ पहिला त, आमामा घरै डुब्थ्यो नि यो बाटाको नाली हुनाले घर सर जोगी यो सबै डुब्थ्यो।
ए है,
अलिअलि हुलाकी भनेर पहिला खनेको थियो, अब यता पहाडे थोरै थियौँ हामी, थियौँ न, कसले जान्ने, उँभोपट्टि पहाडे धेरै भएका उँभै तानिहाल्यो होला कि उँभो बनाइदिए।
ठुलो ठुलो रोड उँभो बनाइदिए।
तर खासमा चाहिँ यो अरे नि त पहिला राजमार्ग चाहिँ यो थियो अरे पहिलाको चाहिँ, पुरानो चाहिँ, अनि उँभो बनाइदिए र पनि दुःख।
पुरानो चाहिँ
अब सुविस्ता भयो हामीलाई।
है, भाडा जोग्यो।
हजुर, धेरै भाडा जोगियो नि, आधी भाडा जोगियो नि। अब यहाँबाट विराटनगर पुग्न थोरै लाग्छ, 200 रुपियाँ लाग्छ, अब यता 60ले हुन्छ। उँभो गएपछि त सोचेको पनि थिएन नि, अब जग्गै बिक्दैन थियो, उँभै सर्न खोज्यौँ बिकेन। अब त
अब उँभो भन्दा यता राम्रो हुन थाल्यो।
यता राम्रो भयो त। अब यहाँ हामीहरूले 27 सालमा 3000 बिघाले किनेको, अहिले धुर्को पो भइसक्यो।
हुलाकी राजमार्गै राजमार्ग विराटनगर पुग्ने हाम्रो रहरमा फेरि तगारो बनिदियो रतुवा खोलाको पुल। झापा र मोरङको सिमाना रहेको रतुवा पुल पनि अलपत्र रहेछ।
घाम डुबिसकेको साँझमा रतुवाको डिलमा उभिएर हामीले केही बेर खोला र आकाश निहाल्यौं। रतुवा तर्न पनि हामीले फेरि पूर्व पश्चिम राजमार्ग निस्केर फन्को लगाउनु पर्ने भयो। दमकबाट उर्लाबारी हुँदै दक्षिण लागेर फेरि हामीले हुलाकी सडक समात्यौं। अब भने हामी मोरङ जिल्लामा थियौं। कुनै बेला आँपका बगैँचाहरू भएको देहातको निर्जन आमबारी चोक आजकल बजार हुँदैछ। सडकले दूरी छुट्याइदिएको छ। बिहेका 8 वर्षसम्म घुम्टोभित्र बसेकी रेखा सहनी सडक छेउमा अचेल माछा बेच्छिन्।
यो गाउँकै पोखरीको हो।
ए, अनि त्यो चाहिँ
कहियाको माछा कि
यो इन्डियाको
ए
कहियाको माछा कम्पनी
पारीको त्यो
धेरैले कुन खोज्छन्?
धेरैले यो लोकलै माछा प्राय मन पराउँछ।
ए, कति भयो नि तपाईँले माछा बेच्न थाल्नुभयो?
भयो 2-3 वर्ष।
2-3 वर्ष?
हजुर,
ए, अनि किन यो काम सुरु गर्न मन लागेको?
के गर्नु घरमा बसेर, अरू रोजगारै छैन, झन् खट्न सकिँदैन।
अनि पहिला माछाको कामभन्दा पहिला के गर्नुहुन्थ्यो?
हुन त पहिलेदेखि नै गरेको थियौँ कि, तर पिच भएपछि थालेको अझै दोकान गर्नु।
ए, सानैदेखि आउँथ्यो तपाईँलाई यस्तो काम गर्न?
आउँथेन नि।
यिनीहरूको जातै हो त,
कसरी सिकियो त?
ए यसरी हेरेरै
ए, माछा मार्ने माछा बेच्ने जाति हो तपाईँहरूको?
जाति हो।
हो त। हाम्रो बाबुबाजे पनि यस्तै काम गर्नुहुन्थ्यो पहिला।
अनि तपाईँहरूको जातिमा केटा मान्छे केटी मान्छे दुइटैले गर्छन् यो काम?
अहिले गर्न थालेका छन्, पहिला गर्थेनन्।
पहिला केटाहरू गर्थ्यो।
हाम्रो जातिमा घरबाट पनि निस्किनुहुन्न थियो पहिला त।
ए हो र?
हजुर, हाम्रो सासू खसेर अब यसो दुईजना मिलेर कमाउँ, महँगाई जमाना भयो, अब छोराछोरी पढाउनु लेखाउनु पर्छ, अब यसो दुःख सुख गरेर दुईजना मिलेर कमाएको राम्रो नि त भनेर गरेको।
ए, सासु हुन्जेल गर्नु भएन?
हजुर, सासू हुन्जेल त घरबाट पनि बाहिर निस्किन त।
ए अँ,
सासू आमा हुँदाखेरि घरबाट बाहिर निस्किँदा बाटो भुल्थेँ म,
आफ्नै गाउँमा?
आफ्नै गाउँमा आफ्नै घरदेखि यति बाहिर निस्किँदा बाटो भुल्थेँ।
बाबा, त्यसरी घरभित्र मात्रै कति बस्नुभयो तपाईँ, कति वर्ष?
त्यसरी 7-8 वर्ष
बालबच्चा नि छन्?
छन् दुईजना छोराछोरी।
कतिजना? अनि पढ्छन्?
हजुर, 6मा पढ्दैछ दुइटै।
कति कतिमा पढ्ने? ए
मोरङको पुरानो सदरमुकाम रङ्गेली हुँदै हामी विराटनगर पुग्यौं। विराटनगरबाट भने हुलाकी राजमार्ग सुनसरीको लौकहीतिर सोझिन्छ। कोशी तर्न कोशी ब्यारेज पुग्नै पर्छ। सुनसरीका रसिला फाँटहरू हाम्रा दायाँ बायाँ थिए। सहर बजार नजिकिएका छन्। अस्पताल क्याम्पस टाढा छैनन्। जग्गाको भाउ बढेको छ। लुकेका एक्ला गाउँहरूका सम्बन्ध र सम्पर्क बढेका छन्।
चाचा, के छ हालखबर?
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ? घाम छ है?
घाम त छ, के गर्ने, नगरेर त भुँडी भर्दैन, भुँडी भर्नले धेरै गाह्रो छ।
अनि काका सुन्नु न, यो ठाउँ नि पहिला तपाईँ सानो हुँदाखेरि कस्तो थियो?
यहाँ त घाँस पनि हुँदैन, यहाँ कसा यो खर जो हुन्छ नि, यो खर त्यो पनि कहाँ हुन्थ्यो यसमा, एकदम बलुवा बलुवा थियो।
अँ
त्यो गडी राँगा गडी लिएर जोडेर आउँथ्यो हामी यता। यो दिनभरि लाग्थ्यो बखराबाट यहाँ नर्सिङ पुग्नले।
अहिले कति बेर लाग्छ?
ए अहिले त छोडिदिउँ कुरा, अब त जता जाए पनि आधा घन्टा 10 मिनट 15 मिनटमा पुगिहाल्छ।
अनि तपाईँले सोच्नु भएको त थियो त आफ्नो ठाउँमा यत्रो बाटो बन्ला भनेर?
यहाँ सोचेको थिएन, यो त अचक्कै आयो, कसरी यो बनेर।
के नाम बुवाको?
हाम्रो नाम अताबुल रहमान,
अँ, कति उमेर भयो तपाईँको?
72।
72। अझै दम चाहिँ छ?
छ। यो
कस्तो राम्रो पानी आउँदो रहेछ है, त्यसमा नुहाउन त मजा आउँछ होला है काका?
नआउनु नि,
चिसो छ पानी?
त्यो एकदम चिसो छ।
हो।
राजमार्गमा मिसिएर कोशी ब्यारेज तरेपछि अलि अगाडि गएर कञ्चनरूप भन्ने ठाउँ पुगिन्छ। यहाँबाट फेरि दक्षिणतिर हुलाकी राजमार्ग भेटिन्छ। यहाँ पनि पुलले नै हाम्रो बाटो छेक्यो। घुम्दै फिर्दै बाटाहरू पहिल्याउँदै हामी सप्तरीको सदरमुकाम राजविराज पुग्यौं।
हाथी बाजार तिर बेनी में देखिए कि घोड़ा बाजार सीतामढ़ी में, बैला बाजार सतपुरवा में देखिए, पाड़ा बाजार गौशाला में, नाको में बुलकी थरुन के देखिए कि कानों में बारिन सोनारिन के, गोरका छौड़ा पहरिया के देखिए कि गोरकी छौड़ी बहरा के, तीन तीन बिया हर पूर्वा में देखिए चोरबा घेरे इनारवा में।
कुनै समय मधेसकै गुलजार सहर राजविराज आजकल बिना हराएको कस्तुरी जस्तो भएको छ। बजारमा 30 वर्षदेखि किराना पसल गर्ने शिवनारायण शाह राजविराज सुक्नुमा मधेस आन्दोलनको प्रभाव, कोरोना महामारी र सीमा छेउका भारतीय बजारलाई दोष दिन्छन्।
मलेकपुरमै मैथिली सांस्कृतिक कार्यक्रम सम्पन्न। एक चुटकी सेनुर भनेपछि कति सालको त यो त? 60 सालको, 20 साल पहिलाको पत्रिका रहेछ त। मलेकपुर भने कता पर्यो?
पश्चिमतिर छ, यहाँ 6 किलोमिटर पर्छ।
पश्चिम। यही बाटोले भेट्छ? यही बाटोमा पर्छ? ए, आजकल यस्तो नाटक देखाउने चलनहरू हरायो होला, एउटा पनि छैन।
हरायो, छैन छैन।
अनि यो राजविराज भन्ने ठाउँ चाहिँ कस्तो ठाउँ हो? पहिला कस्तो थियो?
पहिला त राम्रो थियो, अनि त्यसपछि यहाँ मधेसी हडतालको कारणले मान्छेहरू यहाँ त त्यसपछि त्यो कोरोनाको हल्ला भयो, पसलहरू बन्द छ। तराई क्षेत्रको सबभन्दा राम्रो सहरै थियो, धेरै चहल पहल हुन्थ्यो।
हामीले राजविराजमै त्यहाँका पञ्चायतकालीन मेयर गोविन्द सिंहलाई भेट्यौं।
मेचीदेखि लिएर कमलासम्म त्यो बेलामा चाहिँ जग्गाको रेकर्ड किपिङ, जग्गाको ओनरसिपहरू सबै त्यहाँ राख्ने ठाउँ हनुमाननगरमा चाहिँ अमिनी अड्डा थियो। पछि गएर जब कोशीले कटान सुरु गर्यो अनि हनुमाननगर डिस्प्लेस हुने भयो। राणाकालीन जमाना थियो, त्यो बेलाको सरकारले सर्वे गराएर अनि चाहिँ यहाँ राजविराजलाई चाहिँ अलिक उपयुक्त ठाउँ, यो अलिकति चाहिँ एलिभेटेड ठाउँ भएको र यहाँ कोशी नपुग्ला यो अनुमानमा चाहिँ यहाँ चाहिँ प्लानिङ गरियो। 60 बिघा चाहिँ बसोबास, बजार, अड्डा, कचहरी, अनि 8 बिघा चाहिँ कारिन्दाहरूलाई बसाउनु पर्यो, काम गर्ने जुन स्टाफहरू हुन्छन् उनीहरूलाई पनि त बसाउनु पर्यो नि त, उनीहरूलाई पनि जुन 97 सालको कुरा हो, 97 सालको कुरा हो, भइसक्यो त्यो, भइसक्यो प्लानिङ भएर यो ठाउँ बसेको।
यो 16 सालको कुरो हो। 97 सालमा, 97 सालमै प्लानिङ भइसकेको ठाउँ, बसेको ठाउँ।
यो त जङ्गल थियो नि,
त्यो बेलामा पनि प्लानिङको कन्सेप्ट आइसकेको रहेछ।
अनि डेफिनेटली आएको रहेछ। अनि त त्यो बेलामा तपाईँको ट्रेसमा नक्सा बनेको छ, त्यो तल चाहिँ कपडा, माथि चाहिँ त्यो के अरे अलिक स्किनी पेपर, त्यसमा चाहिँ नक्सा ट्रेस भएको छ। त्यो नक्सा अहिले पनि नगरपालिकामा छ।
ए
97 सालको छाप लागेको छ, त्यो बेलाको मोहर लागेको छ, अनि बाकायदा नक्सा वितरण गर्यो। अनि कसरी बसाउने त? यो लाइन चाहिँ अड्डा कचहरीको लागि, अनि यो लाइन चाहिँ कपडाको दोकानहरूको लागि, व्यवसायको लागि, यो लाइन चाहिँ त्यो बेलाको चाहिँ कारोबार रोजगार के थियो यहाँ, धानको खरिद बिक्री, सनपाटो खरिद बिक्री, अनि गल्लाको लाइन, अनि किरानाको लाइन, अनि हाट बजार।
त्यो व्यवस्थित।
त्यो हाटमा चाहिँ सबै अगल बगलका 10, 20, 25 गाउँका मान्छे आउने अनि किनमेल गर्ने, माटोको भाँडोदेखि लिएर खसी बाख्रासम्म, बाँसदेखि लिएर खरसम्म हाट बजारको लागि पनि जग्गा छुट्याइयो। अहिले पनि छ त्यो जग्गा।
ए
अब अहिले चाहिँ अलिक कन्सेप्ट बिगारे यिनीहरूले, त्यहाँ चाहिँ पर्मानेन्ट स्ट्रक्चरहरू बनाउन थालेर 60, 8, 68, 270 बिघाको चाहिँ बसोबास गराइयो। अनि त्यो गराउने क्रममा चाहिँ सुरुमा त्यो अमिनी अड्डाले गर्यो, पछि त्यसलाई बनाउने अड्डा भनियो, अनि पछि त्यसलाई बजार अड्डा नाम कन्भर्ट हुँदै गयो।
ए
त्यस पछाडि गएर गोसबाराको आयो। जब गोसबाराको कन्सेप्ट आयो जिल्ला जिल्लामा, अनि सुरुमा नगरपालिका बनाउने, काठमाडौँ बनिसकेको थियो नगरपालिका, बाहिर बनाउने बेलामा चाहिँ पहिलो सेकेन्ड लटको नगरपालिकामा राजविराज पनि 16 सालमा बनाइयो। राजविराजमा हवाई अड्डा पनि सुरु भयो, 2016 सालको हवाई अड्डा हो यो। डकोटा, त्यो बेलामा डकोटाको फ्लाइट हुन्थ्यो।
अनि जुन हामीले हुलाकी राजमार्ग भन्छौँ नि, त्यो चाहिँ पहिल्यैदेखि थियो।
हजुर हजुर, बजार थियो, अलि बाटो पनि थियो, तर चाहिँ यसको चाहिँ उहाँदेखि लिएर उहाँसम्मको टेल जोडिएको थिएन। यो उहाँदेखि उहाँ पश्चिमसम्मको टेल जोडिएको मेरो विचारमा 14-15 सालपछि हो, खण्ड खण्डमा थियो, हुलाकीहरू नै हिँड्थ्यो नि त। हाम्रो पोस्टल सिस्टम त त्यो डन्डा लिएर डन्डामा यो घुँघरू हुन्थ्यो, झुनझुन हुन्थ्यो, ठठाउँदै, किनभने त्यो सर्प किराको हुन्थ्यो, डर हुन्थ्यो। लट्ठी नै थियो नि त, लट्ठी हुन्थ्यो, लट्ठीमा त्यही त्यो घुँघरूको झुनझुना हुन्थ्यो।
ए
अनि यसो गर्दै गएपछि अनि यसो गर्दै गए झ्याम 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 आवाज हुन्थ्यो।
वा
अनि मान्छेले बुझ्थ्यो पनि, गाउँ घरको टोलको मान्छेले बुझ्थ्यो पनि हुलाकी आयो। कन्भ्यास टाइपको त्यो खाकी कलरको झोला हुन्थ्यो। अनि त्यो झोलामा चाहिँ अब पोस्टल सामानहरू, के अरे तपाईँको पार्सलहरू होला, सबै होला। अनि त्यसको सिल्ड हुन्थ्यो त्यो। अनि एउटा अड्डाबाट अर्को अड्डा जाँदाखेरि त्यो सिल्ड त्यो झोला बोकेर हिँड्थ्यो।
अनि राजविराज चाहिँ 96-97मा प्लानिङ भएको सर, जति गुल्जार थियो बिचमा बिचमा चाहिँ यसको चमक हरायो नि हो।
चमक हरायो। अब चमक हराउनुमा धेरै कारण छ। अब यथार्थ कुरा भन्ने भयो त अलिकति धेरैलाई चाहिँ अलिकति तितो पनि लाग्ला। 19 सालदेखि लिएर 28 सालसम्म ग्रेजुएटले मात्र भोट हाल्ने हुन्थ्यो राष्ट्र पञ्चायतमा। नेपालभरिमा भएका ग्रेजुएटहरूले मात्र भोट हाल्थे। 19 सालमा पनि हाले, 24 सालमा पनि हाले, 28 सालमा पनि हाले।
ए
4वटा सिट हुन्थ्यो ग्रेजुएट। त्यो ग्रेजुएट कन्स्टिट्युन्सीको चुनाव हुँदाखेरि काठमाडौँ जिल्लाको भोटर लिस्ट पछिको सबभन्दा बढी भोटर भएको जिल्ला नै यो हो। यो मैले भनेको कुरा होइन, नेपाल निर्वाचन आयोगको रेकर्ड छ, निर्वाचन आयोगमा सब तथ्याङ्क छ अहिले पनि। यहाँको कलेज पनि 2014 सालको कलेज हो, प्राइभेट कलेज हो। त्यो बेलाको व्यक्तिहरूले चन्दा सङ्कलन गरेर इन्डियाबाट टिचर ल्याएर पढाउन सुरु गर्यो, प्राइभेट कलेज।
प्राइभेट कलेज खोलेको। चमक चाहिँ कसरी हरायो अरे भयो?
अनि चमक चाहिँ के भन्दाखेरि अब यहाँ राजनीति बढी भयो, विकासको लागि चाहिँ दबाब बनाउने, प्रेसर बिल्डअप गर्ने त्यो काम चाहिँ भएन।
यो हुलाकी राजमार्ग चाहिँ महेन्द्र राजमार्ग भन्दा नि पुरानो हो बाटो पाट।
धेरै पुरानो हो नि त। महेन्द्र राजमार्ग त यसो सामान्यमा त बच्चो पनि होइन, हजुर के अरे नाति।
अनि त्यही बेलामा त्यता नबनेर यता बन्या भए पनि फरक पर्थ्यो,
अब किन के होइन, हेर्नुहोस् तपाईँ एउटा कुरा विचार गर्नुहोस्, यो कोशीको ब्रिजको कारणले त्यो इटहरीबाट तपाईँ हेर्नुहोस् साउथ आएको छ, इनर्वाबाट झन् साउथ आयो भण्टाबारी, भण्टाबारीबाट त बोर्डर 500 मिटर पनि छैन नि, छैन छैन, नजिकै छ। अब भण्टाबारीबाट फेरि सोझै आएर अनि त्यहाँबाट चाहिँ त्यो यो बाटोलाई अगाल्नुको सट्टामा अरू त्योभन्दा पहिला एउटा बाटो बनिसकेको थियो कुनौली फतेपुर, कुनौली फतेपुरको विङलाई पक्ड्यो र त्यहाँ भारदाबाट चाहिँ कञ्चनपुरतिर गयो।
किन होला?
त पोलिटिकल प्रेसरले होला, अरू के कारणले होला। र त्यसलाई चाहिँ अझ के अरे ब्रुट ल्याङ्ग्वेजमा भन्यो भने, अझ कटु रूपमा भन्ने हो भने यो चाहिँ बोर्डर नजिक हुनु भएन, बोर्डरबाट टाढा जानु पऱ्यो भन्ने सोच होला त्यो बेलामा, त्यो बेलाको ब्युरोक्रेसीको सोच होला।
जस्तो जस्तो गाउँ देहातका ठाउँहरूमा बाटोले चाहिँ के दिँदो रहेछ मान्छेहरूलाई, बाटोसँग के अपेक्षा?
बाटोले उनीहरूको एक्सेसिबिलिटीलाई अलिक बढायो मात्रै, अब गाउँमा मान्छे नै छैनन्, के गर्ने। पहिला हाम्रो पहाड सुक्यो, पहाडको राजमार्गहरूमा को हिँडिरहेको छ अहिले? छ मान्छे त्यहाँ छ, तपाईँले हेर्नु भएको छ। म अस्ति गएको थिएँ धरान, त्यो रामपुर ठोक्सेलाहरू हुँदै गइन्छ, चतरा हुँदै गइन्छ, त्यो बाटोमा मुभमेन्टै छैन, बाटो फर्स्ट क्लास बनेको छ। मैले 4पल्ट धरान अपडाउन गर्दाखेरि मैले त्यो बाटोमा क्रस गर्ने गाडी मैले 40वटा भेटिनँ। कुन गाउँमा तपाईँ त्यो हुलाकी सडकबाट हिँड्नुभयो भने नि तपाईँ हेर्नुहुन्छ उही बाहिरबाट आएको पैसाले घर ठुल्ठुलो बनेको, फिजिकल डेभलपमेन्ट भएको छ। तर त्यो फिजिकल डेभलपमेन्ट कसको लागि, कसको लागि?
राजविराजबाट अघि लाग्दा फेरि अर्को एउटा सूर्यास्त भइसकेको थियो। भोलिपल्ट बिहानै बोधे बसाइन भन्दा अलिक पश्चिम कुस्महार भन्ने ठाउँमा धान रोप्ने चटारोमा किसानहरू भेटिए।
हेलो मनते परेसाल के लंका के हो राजधानी में।
रोपहार महिलाहरूले श्रीमानहरू विदेश जान थालेपछि सुख भएको सुनाए।
पहिला नै नीक छल, पहिने धेरै दुःख छल। पहिले नहि कमाइ छलै, दारू भाङ पियै छलै हमर श्रीमान। तऽ आब कमाबै छै, अपनो करै छियै खेती खोला, बच्चाके पढ़ैयो लए सुविधा छै।
परमात्माले
जुनसुकै हालमा राख्नुहोस्, उसैको हातमा छ, हाम्रो कोही बस छैन, आफ्नो बस छैन, त्यसै परमात्माले नै राख्नु पर्यो।
आफ्नो तपाईँको गाउँ कुन हो नि?
यो कुसमार।
कुसमार। सब कुसमारको गाउँलेहरू हुनुहुँदो रहेछ। कस्तो थियो कुसमार पहिला पहिला?
परालको घर थियो, इँटको घर थिएन। अहिले इँटकै घर भइसक्यो। रोड सोड यति थिएन, हिलो हिलो थियो। अहिले त विदेशबाट सबै केटाकेटीहरूलाई भइसक्यो, खेतीपाती आफ्नो खाना योग्य सबैलाई सायद पुग्दै होला। त तपाईँ हजुरहरू त यहीँ नेपालको वासी हो नि, सबैलाई त थाहै छ कि कस्तो कस्तो थियो नेपालमा पहिले।
हो। अहिले चाहिँ रोजगार छ?
अब विदेश जानुहुन्छ त्यसै कारणले नि, विदेश बन्द भएपछि त।
परशुराम मण्डललाई गाउँ छेउमा आएको ठूलो बाटोले खासै अर्थ राखेको छैन, बरु खेतीको समयमा मल नपाउँदाको चिन्ता छ।
नमस्कार बुवा, के छ हालखबर?
हाल खबर त आनन्द छै तऽ मगर छै कि तऽ किसानके खादे नहि जुमै छै। जे अखनी रोपमे देतियै मिलेतियै तब ने, देखियौ सुखा जाइ छै। खादो 25 किलोके मात्रे देलकै आ 1.5 बीघा खेत करै छै, कतेक देबै? आब हमरोके भरोसे रहै छै इन्डियासँ, जे सरकारके इन्डिया सरकार जे कहुनाके चोराइयो नुकाइयोके आनिके से दै छियै खेतीमे।
51 रुपियाँ कट्ठा गरिदियो मालपोत, अनि केही चौरीमा एउटा पनि बोर्डिङ दिएको छ सरकारले? सोध्नुहोस् त कसैलाई।
जिन्दगीभरि जमिनदारको घरमा हरुवा चरुवा बसेका परशुराम अहिले स्वतन्त्र छन्।
जी जमानामा त जिम्मेदारी शासन थियो साहब, हाम्रो छोट छोटमा जिम्मेदारी शासनमा त अब जुन मान्छे उसको खेतमा नजाएपछि उसको दमन देखाउँछ हजुर।
पहिला जिम्मेदारहरूले
एउटा जिम्मेदारी थियो हाम्रो गाउँमा, 3-4 आदमीले हर जोतेको।
ए उसको खेत जोतेको।
और हाँ, और सरकार मगर सुविधा दियो साहब।
कसरी?
सरकार जिम्मेदार के तोड़ो, सरकारले जिम्मेदारको तोड़ो त आसान भयो साहब।
तपाईँले पनि जिम्मेदारको घरमा त्यसरी काम गर्नु पर्यो?
जी यो जिम्मेदार के हजुर वो त बगबिरामा जमिन थियो 40 बिघा। हामीहरू दूसरा गाउँ से मोटा लिएर आउँदै थियौँ टाउकोमा, उसको कम्तिया देखेर यो कहाँको हो त्यो भनेको छु, यो आफ्नै मोजेको छ है, सबै र घडेर आन्नु सबैके। हामीहरूको हजुर मोटा राखेर 4 दिन जबरजस्ती खटायो।
ए
यस्तो कानुन थियो पहिले साहब, अब त बहुत आसान भयो, आनन्द लाग्छ हजुर।
आनन्द लाग्छ अहिले।
अब
कहिले हट्यो नि यस्तो जिम्मेदारको कानुन?
10-15 वर्ष भयो हजुर,
अनि जिम्मेदारको शासन, जिम्मेदारको कानुन हटेको बेलामा मनमा कस्तो लाग्यो तपाईँलाई?
बहुत आनन्द आयो हजुर, बहुत आनन्द आयो।
आजादीको जस्तो आनन्द अरू के नै हुन्छ होला र।
जुन मान्छेको हर पहिले जोतेको, जुन मान्छेको इस टाइममा चलो हाम्रो खेत पहिले रोप्नु, सबै मान्छेले पहिले जिम्मेदारी शासनमा हर जन चलु मालिकको खेतमा।
ए अनि तपाईँको बुवा पनि जिम्मेदारको घरमा त्यस्तै गरी हरुवा चरुवा भएर बस्नुभयो?
जो जी अब यत्रो मोटको लाठी लिएर काख तरमा ऊ खलिफा थियो, सबैको डर देखाएर कसै मान्छेको फर्सी हुन्छ न हजुर, सबै सजवाइन र ऊ जिम्मेदारी शासनमा तोडेर सबै ले जाने थियो। जिसका गोरु बेसी दुध लाग्नेपछि उसको गोरु भी बुझाउनु पर्यो हजुर।
जिम्मेदारलाई बुझाउने। हामी
हाम्रो दुईवटा भैँसी थियो, जिम्मेदारको घर थियो ऊ उत्तरबरिया टोलमा, भैँसी चराइले गयो उधर। ऊ जिम्मेदार ऊ लेटरिन गरेर फुलबारीमा से लोटा लिएर एउटा कम्तिया लोटा पक्रेर देखो भैँसीको यत्रो थन, यत्रो यत्रो सिङ, बस दोनों भैँसीके ले जाएर हजुर छोट थियो हामीहरूको डाँटेर भगाइदियो। ऊ जिम्मेदारले बस भैँसी ले गयो हजुर। भर भला आदमी चारू टोल झाडु बैठायो, दिएन हजुर। जिम्मेदारी गयो, सबैलाई आनन्द भयो।
अहिले तपाईँको आफ्नै जग्गा जमिन छ?
आफ्नो जग्गा जमिन छैन हजुर, छैन, ठेक्का गरेको छ।
एक टुक्रा पनि छैन?
किन तपाईँको आफ्नो जग्गा जमिन नभएको नि?
गरिब थियो हजुर, माटै काटेर गुजर काट्दै थियो बुवा आमाले।
अनि जिन्दगीभरि काम गर्ने चाहिँ जिम्मेदारकै लागि, अरूकै लागि।
जी जी।
को को हुनुहुन्छ घरमा?
बेटा छ, मिस्त्री हो हजुर, राजमिस्त्री, सिरहा जिल्लामा काम गर्छ।
ए, विदेश पठाउनु भएन बेटालाई?
अब मिस्त्री हो न त उसको विदेशको पैसा यतै कमाउँछ। यो बाटो यो हाइवे रोडमा त और आनन्द भयो साहब।
कसरी आनन्द भयो हाइवे रोडले?
साइकल मैले देखेको थिएन पहिले। यो गाउँमा एक गोराको साइकल थियो है।
अहिले छ साइकल तपाईँको पनि?
जी, साइकल छ, साइकलले हामी हाँक्छ।
हो।
अब त राम्रो भयो, सबै जग्गा सरकारले रोड बनाइदियो। फेरि सरकार और आनन्दका सुविधा दियो साहब। स्कुलमा विद्यार्थीलाई के भोजन दिन्छ।
हामी भोकै होलाौँ कि भनेर जाने बेलामा परशुरामले आफ्नो घर गएर भोजन गर्न अनुरोध गरे। हामी प्रेमले अघायौँ।
नास्ता हजुर, नास्ता खानु न, अलिकति दही, अलिकति दही खानु। घर हो यता हजुर।
हस् बुवा, जान्छौँ अहिले है, पछि भेटौँला। हस्, नमस्कार।
हाम्रो गाउँमा मेला लाग्छ नि जितिया पर्वको, जितिया पर्वको मेला लाग्छ, त्यसमा यो भाइले जहाँ भए पनि यसले बोलाउँछ। हामीहरूले भाइले बोलाएर यसलाई नाच्न लाउँछौँ। यसको डान्स हामीलाई धेरै मनपर्छ। गाउँले हाम्रो गाउँको भाइहरू भाइ नै हो, सानैदेखि हेरेको, सानैदेखि सँगसँगै खेलेको होइन। उसले डान्स गरेको हामीलाई प्राउड फिल हुन्छ कि खुसी लाग्छ कि हाम्रो भाइले हामीलाई इन्टरटेनमेन्ट गरिरहेको छ भनेर।
कहाँसम्म पुग्ने नाचेर?
अहिले कहीँ पनि पुग्दैन। अनि विदेश जान्छु म, नाच्नु मन लाग्दैन अब।
किन मन लाग्न छोड्यो?
कति नाच्छु नि त, हेर्नुहोस् त घरमा कति भैँसी चराउनु पर्छ नि। अब बाहरमा त उस्तो हुँदैन, बाहरको काम बाहर हुन्छ नि त।
भैँसी चराउन गाह्रो लागेर विदेश जाने अब?
भैँसी चराएर एकदम गाह्रो लाग्छ।
गाउँबाट धेरैजना विदेश जानु भएको छ?
एकदम।
हो भाइ, तपाईँ चाहिँ के गर्नुहुन्छ?
सर म पेसाले सब होलसेल पनि हुँ, अनि म हाल भेटनेरिसियन पनि हुँ, भेटनेरी काम पनि गर्छौँ। अनि आफ्नै खेतीबारी भएर असार मसान्त महिनामा त खेत सेत उब्जाउनु पऱ्यो, गर्नु पऱ्यो। अनि हाल अहिले जापानको लागि प्लान गरिरहेको छु।
ए, तपाईँ पनि विदेश जाने सुरुमा?
फ्युचर छैन नि सर गाउँमा बसेर अहिले।
गाउँमा मन पनि लाग्दैन कसैलाई।
हो।
छैन सर, गाउँमा बसेर फ्युचरै छैन। अब धेरै पैसा कमाउँछु, भविष्य राम्रो बनाउँछु, भावी पुस्ताहरूले पनि राम्रो भविष्य दिन सक्छु भनेर चाहनाले त हामी मात्रै विदेश जान खोजेको नि सर।
अनि भविष्य राम्रो चाहिँ गाउँमै बसी बसी नबन्ने रहेछ
नबन्ने रहेछ सर, हाम्रो देशको स्थिति नै यस्तो रहेछ त नि, देशको स्थिति नै यस्तो रहेछ।
यस।
80% साथीहरू सबै विदेश गइसक्नु भएको छ, 20% मात्रै बसेको छ।
हरेक घरबाट।
हरेक घरबाट गएको छ विदेश, एकजना दुईजना हरेक घरबाट विदेश गएको छ। कोही विदेशबाट फर्केर आएको छ, कोही जाने तयारीमा छ, कोही विदेशमै छ। गाउँमा हाम्रो यो पालिको मतगणना अनुसार अलिअलि पोलिटिक्स पनि गर्छु म होइन। गाउँमा हाम्रो गाउँमा नि 776वटा भोट छ, युवादेखि वृद्धासम्मको 776वटा भोट छ हाम्रो गाउँमा। त्योमा लगभग 400जना, 300 300जना युवाहरू नि छन्। त्योमा मुस्किलले 50जना युवाहरू गाउँमा भेट्लान्, अरू कोही छैन।
अनि विदेश जाने चलनले चाहिँ के फेरिरहेछ गाउँ? त्यसले फाइदा गरेछ?
छ सर। खान नपुगेको मान्छेहरूले पनि अलि उसलाई व्यवस्थित भएर बसेको छ। गाउँमा त दिनको 400-500 कमाएर 4-5 जनाको फ्यामिली चल्न त गाह्रो छ। नर्मली हामी पनि विचार गरौँ भने त महिनाको खर्च 3-4 जना एकल परिवारमा नि महिनाको 15 देखि 20 हजार महिनाको खर्च हुन्छ, त्यसले पुग्दैन सर।
तपाईँको नाम चाहिँ?
नितेश कुमार शाह।
ए हुन्छ, अनि त्यसै जान्छु है त।
हस् सर, धन्यवाद।
बालन खोला तरेपछि हामी सप्तरी छोडेर सिराहामा प्रवेश गर्यौं। हुलाकी राजमार्ग पछ्याइरहेका हामी ठाउँ ठाउँमा पुराना हुलाकी खोज्दै हिँडिरहेका थियौं। सिराहा सदरमुकाम माडरमा हामी पुराना दुई हुलाकीसँग एकैछिन गफियौं।
यहाँदेखि डाक बोक्ने, अब हाम्रो चौकी पर्यो कल्याणपुर, उताबाट फेरि चौकी आउँछ कल्याणपुर, अर्को हुलाकी दुईजनाले मेल लिने, हामी उसको दिने, उसले हाम्रो दिने।
को आउँछ? ए
यहाँ सोलुसम्म उसले उसको दियो, उसको दियो, उसको दियो गर्ने, हामी उसको दिने, उसले हाम्रो दिने।
अनि केमा बोक्ने नि डाक भने चाहिँ टाउको माथि?
मुढीमा बोक्ने,
हो, पहाडमा झोलामा बोक्ने, यो तराईको मान्छे टाउकोमा बोक्ने।
किन झोलामा नबोकेको?
झोलामा यहाँ तराईमा बोक्ने बानी कसैको थिएन।
ए,
साइकलको पनि साधन थिएन, पैदल त मात्रै हिँड्ने।
अनि बाटो चाहिँ कस्तो थियो नि हिँड्ने बाटो? कुन बाटो हिँड्ने?
त्यति रोड बाटो त थिएन, यही बाटो आडी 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 पहिने पहिने जाने बल्खाबा।
तपाईँहरू त्यही बाटो हिँड्ने हो?
हो, हुलाकी बाटो यही हो, अहिले पनि सम्म छ काठमाडौँ मेचीदेखि महाकालीसम्म।
यो बाटो हो सर, यताको मेचीदेखि महाकालीसम्म।
त्यति बेला धेरै कष्ट थियो हजुर। जति पानी बर्सो जानै पर्ने, जति घाम लाग्यो जानै पर्छ, डाकले रोक्न सक्दैन। बोकेत बोकेत हामीहरूको हुलाकी घोडा हिँडेर जाने, हिँडेर आउने हो।
हुलाकी घोडा तपाईँहरू?
हजुर, अब त घोडा जस्तै बोकेर हिँड्नु पर्थ्यो नि सर पछाडिमा।
माडरबाट थोरै पश्चिम लागेपछि कमला नदी भेटिन्छ, राजमार्गको अर्को एउटा पुल बिनाको नदी।
अब कति करी सरकार त बनेबे न करी त की कयल जाय, दिक्कत करऽ पड़ै कि अहाँ सब मदद नहि कऽ रहल छियै, कहिया तक बनतै पुला नहि बनतै, ई सब दिक्कत भऽ रहल है कि पब्लिक के उपाय छै ने तऽ के करबै।
झन्डै झन्डै बनिसकेको पुल भाँसिएपछि सिराहाबाट धनुषा जान कि त पूर्व पश्चिम राजमार्ग भएरै जानु पर्यो कि त भारतको जयनगर हुँदै। हामी कमलाको तिरैतिर महेन्द्र राजमार्गमा बन्दीपुर भन्ने ठाउँ निस्क्यौं र कमला तरेपछि फेरि दक्षिण लाग्यौं। धनुषाधाम नजिकै हुलाकी सडक फेरि भेटियो। हामी साँझ पख जनकपुर पुग्यौं। ताल तलैयामा डुब्न लागेको घामको लाली पोखियो। जनकपुरबाट पश्चिम लागेपछि हुलाकी सडकले केही घना बस्तीहरू छिचोल्छ। कतै साँघुरा कच्ची सडक, कतै अलि फराकिला, ठाउँ ठाउँमा बन्दै गरेका पुलहरू।
कति भयो पसल गर्नुभएको?
ए 2 वर्ष भएको छ।
2 वर्ष। राम्रै चल्छ हो?
चल्छ।
अनि पहिला के गर्नुहुन्थ्यो नि पसलभन्दा पहिला?
ए घरमा धियापुता केटाकेटीहरू त्यसै पढाउँछु लेखाउँछु, घरमा बसिरहेको छु। अहिले मन भयो पसल गरेर बसेँ, छोराछोरीको अब पढाउ लेखाउ गरौँदा।
ए
उहाँ चाहिँ विदेश बस्नुभएछ, अहिले 2 महिनाको छुट्टीमा घर आएछ।
ए, कुन देश बस्नुहुन्थ्यो नि?
सौदी।
एकजना विदेशमा कमाउने, एकजना स्वदेशमा कमाउने
काम आउनुपर्छ, नकमायो भने कसरी चल्छ?
है।
अब एकजनाको कमाइ लिएर त कुछ केही हुँदैन। अब घरमा यो फसल खोल्यो भने नुन तिउन पनि चल्छ को।
के के राम्रो काम भइरहेछ गाउँमा आजकल?
अब त म त यही हेर्दैछु, यो त पुला बनिरहेछ हाम्रो गाउँमा, पुला बनेछ, गल्ली गल्लीमा रोड ढलान हुन्छ, ढलान गरेछ गल्ली गल्लीमा।
सर्लाहीको मलङ्गवाबाट अलिकति पश्चिम मुसौली भन्ने ठाउँमा बाटो छेउ 25 वर्षदेखि ताडी बेचिरहेका विलास पासवान भेटिए।
25 साल से बेचै छी।
25 साल से यही रुखको फेदीमा बेच्नुहुन्छ ताडी?
हाँ हजुर, हाँ। तारी चढ़े वाला दोसर है, ओकरा धौआ रुपया देली आ उ चढ़लक हम लैली हजुर।
ए, रुखमा तपाईँ चढ्ने होइन, उसँग किन्ने र बेच्ने।
है न हजुर।
कति भयो उमेर तपाईँको?
एगो कम 80 बरस है। इस साल में खाली माटी रही हजुर, ई मुहार उतना ऊँच, उतना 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 ऊँच रहले ई मुहार एकदम। आ एने सब झोंकी झांकी
अनि कहाँ गयो त त्यो माटोहरू?
सब तोड़ले गेलै, लेले गेलै, तोड़ले गेलै, लेले गेलै।
अनि तपाईँको व्यापार पहिला राम्रो थियो कि अहिले राम्रो छ?
पहिले जमाना में हजुर ये बोतल 2 या 3 रुपया में देती है,
अहिले कति पर्छ एक बोतलको?
50 गो। अब पहले तो रही 1 रुपया के 4 किलो चाउर हजुर, 4 किलो चाउर तो 1 रुपया कमाई थी तो 4 किलो बाल बच्चा ला थी।
अहिले लै थिए, अहिले 50 रुपियाँले 1 किलो नआएपछि
100 रुपया में।
100 रुपियाँ। त्यत्रो गाडी घोडाको भिड थियो पहिला।
एगो हुलाकी चलित रहलक भाला लेके इधर।
ए हुलाकी, डाकिया, डाकवाला।
आए हाँ, तो पहले गोरे गोरे आती इधर के भाला ले ले रहते आ झुनझुना बजबित रहे आ चलित रही रोड में।
तपाईँले पनि देख्नुभयो हो र?
हाँ जो हाँ, उ जमाना के झुनझुना बर्छी ले ले रहती है।
अहिले हुलाकी छैन, त्यसरी झुनझुना बजाउँदै हिँड्ने।
अब तो ना, अब तो स्वयं मोटरसाइकिल साइकिल से चिट्ठी पहुँचाए लगे, वहाँ गए यहाँ गए यहाँ गए।
धेरै सानो बाटो थियो, यति फेरि गाडी हिँड्ने खालको थिएन, मान्छे साइकल बाइक कुद्ने खाले मात्रै बाटो थियो। त्यस्तो नालाहरूको सुविधा थिएन। नालाहरू आयो है, हिलो हिलो जहाँ गयो नि हिलो, अहिले हिलो भेट्दैन।
तपाईँको नाम के हो?
मेरो रोहित ठाकुर।
रोहित ठाकुर। अनि के गर्नुहुन्छ नि तपाईँ चाहिँ?
म चाहिँ कपाल काट्ने काम।
अनि गाउँमै बस्नुहुन्छ कि?
हजुर हजुर, गाउँमा काठमाडौँ।
ए तपाईँको पसल चाहिँ काठमाडौँ छ?
पसल छैन, अरूकाको पसल छ, म चाहिँ काम गर्छु।
ए तपाईँ काम गर्नुहुन्छ?
हजुर हजुर, घरमै हुन्छ।
पुर्ख्यौली पेसा हो त्यो?
हजुर हजुर हजुर, हो, सबै मेरो कामै त्यही, बुवा बाजे सबै काम यही गर्छ।
ए तपाईँको बुवाले पनि केही काम गर्नुभयो? अनि तपाईँलाई विदेश चाहिँ जानु मन लागेन?
छैन, विदेश गएकै छैन, जान पनि मन छैन।
किन?
धेरैजना दुःख पाएर आउँछ क्या यहाँबाट, त्यही भएर हो। जान चाहिँ लगानी लगाएर जान्छ 3 लाख 4 लाख, तर फर्केर आउँदाखेरि उसको हालत चाहिँ धेरै खराब हुन्छ, त्यही भएर।
तपाईँको
यति घर पनि थिएन यहाँ।
कस्तो थियो?
अहिले त धेर महँगो भयो, बाटो पनि के भन्छ राजमार्ग भइसक्यो, पिचिङ भयो, पहिले माटीको थियो।
ए अनि मान्छे बाटो छेउछाउ बस्न आयो अब
हजुर हजुर, पहिला 7,000को कट्ठा लिनुभएको छु मैले, अहिले 40 लाखको कट्ठा छ।
यहाँ?
मैले खट्नु भएको पन्जाब पनि इन्डिया।
तपाईँ पनि जानुभयो पन्जाब?
हजुर हजुर हजुर, बोरा ढोने, ट्रकमा लोड गर्ने, उतार्ने।
ए हो, के काम गर्नुभयो नि पन्जाबमा? बोक्ने? ए कति वर्ष काम गर्नुभयो पन्जाबमा त्यसरी?
5-6 साल। पहिला विदेश जानेको त ठेगानै थिएन। अब त्यसै इन्डिया गयो, दिल्ली पन्जाब, त्यसले फेरि आयो, फेरि एकटा दुईवटा मान्छे गयो विदेश, सबै जान लाग्यो।
अनि के नाम तपाईँको?
हाम्रो नाम सुरेश राउत।
सुरेश राउत। गाउँघर कस्तो थियो त्यो बेलामा?
गाउँघर कस्तो थियो भने यो हिलो थियो, अहिले हिलो छैन।
अरू थिएन होला।
अहिले चाहिँ पढ्न सबैको छोरी जान्छ। पहिला त सानो हुँदाखेरि पहिलाको मान्छे हामीहरू म पनि त पढेको छैन। अहिले त सबैको बच्चा सानो गरिब छ चाहे धनिक छ, सबैको नानी पढ्न गइरहेको छ। हस्पिटल छ, गाउँपालिका छ, पञ्चायत, खानेपानी सबैले ऊ पानीको धारा लगाइदिएछ, घर घरको कल सुकिसकेछ भने त्यो ल्याएर टङ्की राखिदिएका छन्, कल गाडिदिए त्यो के अरे समर्सिबल गाडिदिएर हलाइदिएका छन्।
के कल सुक्यो रे?
छैन कलमा पानी, खोइ हाम्रो कल छ त ऊ।
ला किन? ए यसलाई के भन्छ यस्तो सामानलाई?
भाथी भन्छ।
भाथी,
हावा वैसे अथी भेल त मतलब लोहा
लोहारी कारबार।
कुरहेरी कुरहेरी छ बनबै छै।
कुरहेरी। कुरहेरी भनेको के हो?
गाछी काटे वाला टेंगारी।
टेङ्गारी। कति साल भयो यस्तो काम गरेको?
ए इसका कारोबार ये है।
पुर्ख्यौली पुस्तौनी कारोबार।
पुर्खौली सब दिन से मतलब जाते हुए।
के के बनाउन आउँछ तपाईँलाई?
हँसुवा, खुर्पी यो छ न, यसरी हुन्छ न, त्यो हावा घिच्छ।
महोत्तरी र सर्लाहीका गाउँ बस्ती छिचोलेर बागमतीको पुल तर्ने ठाउँ खोज्दै जाँदा हामी पटक पटक बाटो अल्मलियौं।
बढहरवा भदरवा कहाँ छ?
भदरवा, बागमती भदरवा। छतौना त यतै होइन?
हाँ, छतौना यतै हो।
अनि त्यहाँ पुल बन्दैछ कि बनेको छैन?
कहाँ बन्ने छ?
छैन?
छैन।
भदरवा भन्ने ठाउँ छैन?
बढहरवा छ, बढहरवा।
बढहरवा?
हाँ।
त्यहाँ पुल छ बडहरुवामा?
पुल छ तर तयारी छैन, जाने बाटो छैन।
तयारी पुल कुन ठाउँमा छ? तयारी पुल कहाँ छ?
तयारी पुल त्यही हो, मैनाथपुर।
अब यो बाटो कहाँ पुगेर सकिन्छ?
यो बढहरवै सकिन्छ बागमतीमा।
ए, त्यहाँ पुल चाहिँ छैन।
पुल छैन।
कहाँबाट आउनुभयो?
यसमा गफ लगाउने विधि हुन्छ नि एउटा किसानहरूको।
के लगाउने?
आज फर्स्ट चान्स छ, रोपाई थियो, उहाँहरू पनि छ उता।
ए, आज रोपाइँ सुरु गरेको?
आज सुरु गरेको।
अनि त्यो चाहिँ
यसमा दुधको छाली हुन्छ नि, त्यही छाली चिनी राखेर किसान आफै 5वटा रुख लगाएर त्यो सुरु गर्छ। त्यही।
ए, रोपाइँ सुरु गर्दा दुधको छाली चाहियो, खाने त्यो छाली?
त्यो हुन्छ धान रोपाइको, त्यसमा लगाएर जर त्यो आफै रोप्नु पर्छ। हामी किसानले 5वटा गफ 5वटा लगाइदिन्छु अनि जनहरू रोप्छन्।
ए, जसको खेत हो उसले चाहिँ छालीमा बिउ चोप्दै माटोमा रोप्दै गर्नु पर्यो। हामी फर्किनु पर्यो है अब।
अब जानु मलघाटा। मलघाटा भन्नुहुन्छ कोही मान्छेसँग, मैनाथपुर जाने बागमती त आफै बताइदिन्छ, एउटै बाटो छ।
ए हस्, फर्को फर्को।
अघि नै त्यही त बागमती 22 किलोमिटर लेखाएको थियो, त्यो पछि छैन।
बागमती खोला मात्रै 22 किलोमिटर भनेर छ, पुल होइन?
मैनाथपुर भन्ने ठाउँमा बागमतीको पुल भेटियो। पुल तरेपछि हामी रौतहट जिल्ला पुग्यौं।
तपाईँ के गर्नुहुन्छ नि?
म त यहाँ काठमाडौँ बस्छु।
के गर्नुहुन्छ काठमाडौँमा?
काम गर्छु त्यहाँ, राजमिस्त्री काम गर्छु।
ए हो, विदेश जानु भएन?
गएर आएको छु पहिला। साउदी र मलेसिया गएको छु।
अब नजाने?
अब नजाने विचार छ।
किन नजाने विचार गर्नु
अब यतै भई काम मिलिरहेछ, काम भइरहेछ, त्यही हो।
हो? अनि गाउँघर कस्तो छ अहिले?
यता त नयाँ नयाँ कुरा त अब त्यही हो, जनताको लागि त्यही बिजुली सिजुली सब फ्री छ। बाटोको लागि त यो नगरपालिकामा बाटोको लागि टेन्सन छैन। यो पिकनिक पार्क हो, उतापट्टि छ होटल छ, धेरै काम भएछ यो नगरपालिकामा।
पहिला पहिला त थिएन होला यस्तो।
पहिला कहाँ थिए यहाँ, यो गाउँको नाम पनि जानिरहेको थिएन। उता पनि छ नि स्मार्ट सिटी बनाएको, त्यो पुरै स्मार्ट सिटी बनाएको त्यो चौकको नाम छ नि,
स्मार्ट सिटी हो त्यो?
त्यसैको लागि स्मार्ट सिटी नाम राखेको छ त्यहाँ।
ल, के नाम तपाईँको?
अरूले रामाकान्त राउत।
ल, अहिले कता पुगेर आउनुभयो?
म त यहाँ खेत छ, यहीँ खेतमा बिया उखालेर गइरहेको छु घरमा।
ए, रोपाइँ भइरहेछ आज?
रोपाइ भइरहेको छ।
वीरगञ्ज छेउका बाक्ला बस्तीहरू छिचोल्दै हामी पश्चिम लाग्यौं। बाटोमा भेटियो हरपुर गाउँ।
कस्तो राम्रो राम्रो घरहरू रहेछ है, यो टालीले छाकेर।
यो गाउँ पहिला कि उता थियो पूर्वपट्टि।
पूर्व पऱ्यो।
नदीले बाढी काट्दाखेरि के फेरि उहाँ उजरेर यता
ए, नदीले लखेट्यो।
बस्यो।
कता हिँड्नुभयो तपाईँ टक्क बाइक लिएर?
हामी खेतमा धान रोपाइ सिजन छ, पानी छैन, के गर्ने?
अहिले धमाधम खेतीको सिजन।
पम्पी सेट चलाउँदै रोप्दै डिजेल ल्याउने,
यो डिजेल? ए, डिजेल ओसारेर भ्याइ नभ्याइ छ।
के गर्ने त?
अनि यो बाटो चाहिँ कहिले बन्यो नि
5-7 वर्ष भयो चालु भएको।
है? अनि पहिला बाटो नहुँदा चाहिँ कस्तो थियो यो ठाउँ?
पहिला यो भनौँ न, तपाईँ उता हुम्ला जुम्ला जानुहुन्थ्यो नि, त्यस्तै सेमसेमै थियो यो गाउँमा आउनलाई। यो पुलपारी यो खोला थियो, स्कुल जानु पऱ्यो भने कपडा फुकाउने, फेरि पारी गएर लाउने, फेरि आउँदाखेरि फुकाउने, आएर घरमा चेन्ज गर्ने, त्यस्तो गर्थ्यो।
है, त्यत्रो ठुलो वीरगञ्ज सहरको नजिकैको गाउँ पनि यस्तो
नजिकै त्यस्तो थियो। यहाँ लाइन आएको त 5-7 वर्ष भयो होला, सँगसँगै भनौँ न।
बाटो र लाइन सँगसँगै आएको हो।
कहाँ जाने हो भने हरपुर भनेपछि त सबै डराउने। ए म त त्यो गाउँमा छोरी दिँदैन भन्थ्यो, बाटै छैन भन्ने, त्यस्तो भन्थेन। हाम्रो पालामा बन्छ भन्ने सोचै थिएन। पहिला तपाईँको हामी किसानीहरू धान बेच्नु पऱ्यो भने व्यापारीहरूको बाटो हेर्थ्यो, कहिले आउँछ, आउनु लैजानु लैजानु लैजानु, 10 चोटि दौड जाने आउने गरिन्थ्यो।
ए
अहिले चाहिँ तपाईँको भन्नै पर्दैन, खोजी खोजी आउँछन्।
खोजी खोजी आउँछ।
ल हस् हजुर, म लागेँ, मलाई ढिलो भयो।
रमाइलो भयो। हस् हस्, तपाईँ खेत खोलेर। तपाईँको नाम के हो?
म विनोद चौधरी।
ए ल।
गाउँघरमा कसो बिमारी पर्यो भने अब जानमा त्यो बिमारी घरैमा त्यो सकिन्थ्यो, यस्तो अवस्था थियो। अब चाहिँ त यो हुलाकी राजमार्गबाट धेरै राम्रो सुविधा भएछ। यहाँबाट काठमाडौँको गाडी पनि दिनदिनै बिहानै बेलुका गइरहेछ। अब त हामी अर्को बाटोमा जाँदाखेरि खराब लाग्छ त्यहाँको बाटो, यो पिचमा हेर्दा हेर्दा त्यो दुःख बिर्सिसक्यो। अब त हामी त पिचमा चल्ने बानी भइसकेछ। अब ग्रेभलमा जाँदाखेरि यो कस्तो बाटो पाएछ हामी।
पर्सा जिल्लाकै ठोरी विजय बस्तीमा पहाडबाट बसाई झरेका तामाङ र नेवार समुदायको बाहुल्य रहेछ।
अस्ति ऊ त्यहाँ भर्खरै 7वटा बाख्रा मारेको होइन, अनि राँगो 2टा, अनि आउँछ नि, छिर्छ।
बाघले? ए, अनि गाउँभित्र नि छिर्छ बाघ?
यहीँ त छ जङ्गल, त्यही भएर छिर्छ कि।
ए,
पहिला पहिला हात्तीले सताएको थियो, अहिले 2 वर्ष जति त्यहाँ दार लगाएको थियो, त्यो पनि कहीँ कहीँ भत्कियो।
अनि पहिला तपाईँहरू कहाँबाट आउनु भएको यहाँ तामाङहरू? यहाँ त धेरै तामाङहरू हुँदो रहेछ नि।
हामी त यहाँ धेरै जस्तो सिन्धुपाल्चोकको छ। हामी त म त सानै थियो, 36 सालमा आएको रे, यो फाटानी गरेको।
36 सालमा, 18 सालमा, 22 सालमा आएको छैन।
लाल पूर्जा छैन यहाँ,
लाल पूजा छैन?
छैन छैन।
कसैको पनि छैन?
ऊ त यो हुलाकी रोडभन्दा उता छ, होला मेन रोडभन्दा माथि छैन।
यो रोड छ नि मेन रोड, त्यो मेन रोडदेखि माथि लाल पूर्जा छैन, छैन छैन
आमामामा, तपाईँहरू कसैको पनि लाल पूजा छैन?
छैन,
यत्रो यत्रो घर, बिल्डिङ, बाटोघाटो,
छैन, आहा छैन।
छैन, दर्ता नम्बर छ।
केही पनि अब ब्याङ्कमा चल्दैन।
यो जग्गा राखेर ऋण लिन्छु भन्न पाइएन।
आहा, आफै कमाउने खाने, यसो देश विदेशमा कमाउनु जाने बालबच्चाहरू त्यति हो।
पाएन पाएन।
सिन्धुपाल्चोकबाट चाहिँ कसरी किन आएको हो सिन्धुपाल्चोक छोडेर बुवा?
मलाई त बाँदरले लगाएर मैले त एक साल मकै एउटा घोगा पनि ल्याएको थिएन है, धान म एउटा घोगा पनि ल्याएन।
पीडित भएकोहरू नै आएको छ।
अब यो ठाउँमा बस्ने भने दुईवटा छोरा दुईवटा छोरी थियो। अनि त्यो यो बच्चाहरू चाहिँ मेरो यो ठाउँमा राख्दैन, बरु एउटा कोदाली खनेर खान्छ भनेर म यहीँ 53 सालमा हिँडेँ म।
बाँदरले लखटे।
बाँदरले, बाँदर दुम्सी, अहिले त बन्जेलै बन्जेल त्यो ठाउँमा फेरि ऊ दिँदैन
आमा
पहाडमा भन्दा नि यहाँ धेरै नै सुबिस्तै छ नि होइन।
सरोपुरी दिँदैन नि, बस्ने सरो दिँदैन।
हो, के के सुविस्ता छ
पहाडमा त त्यही गहुँ मकै अलिअलि धान त हुन्छ नि, यहाँ त अब तोरी हुन्छ, मकै 2
धान त कहाँ पाउनु नि हामीहरूले।
है?
फेर हुन्छ लायो भने। हामी सुर्ती खेती गर्छ बढी यहाँको मान्छे, हामी राम्रै आम्दानी हुन्छ सुर्तीबाट।
ए, सुर्तीबाट चाहिँ राम्रो हुन्छ हो?
हामी अहिले पहाडमा घुम्नु गयो भने थक्केला बस्यो होला यस्तो ठाउँमा भन्ने चाहिँ हुँदो रहेछ कि।
होइन, के सोचेर यही ठाउँमा आएको रहेछ त पहिला?
जग्गा सस्तो, अनि काठमाडौँ त खाल्डा खुल्डी छ अरे सबै होइन, उसै त खाल्डा खुल्डीमा बसेको मान्छे त्यहाँ बस्नै मन लागेन अरे के। मेरो बालबच्चा चाहिँ पुरै सम्ममै राख्ने, यस्तो खाल्डा खुल्डी त्यो सिस्नो घारीतिर नराख्ने। यहाँ त सिस्नो छैन, पोल्ने सिस्नो हुँदैन यहाँ, जुगा हुँदैन।
जुगा हुँदैन, केही हुँदैन यता।
त्यही भएर हाम्रो बाउबाजेले चाहिँ अब मेरो बालबच्चा चाहिँ सम्ममै राख्ने भनेर चाहिँ यहाँ सम्म खोज्दै आएको रहेछ कि।
सम्म खोज्दै आएको।
त्यही भएर यो ठाउँमा हामीलाई
बिरामी
सबभन्दा हामीलाई दुःख भनेको जे थियो सबभन्दा।
सबभन्दा काम गर्नु दुःख हुँदैन। तपाईँको बोर्डर छेउमा छ, अहिलेसम्म नि हामीलाई तोरी उखाल्नु 200मा दिनभरिमा इन्डियाबाट।
इन्डियाबाट
बोर्डर छेउमा खादको सुविस्ता छ, उनीहरूले घरमै पुऱ्याउन आउँछ होइन, जे पनि हामीलाई घरमै पुऱ्याउन आउँछ, आलु प्याजदेखि नुन जे तेल जे पनि घरमै पुऱ्याउन आउँछ।
सबै सस्तो छ नि, सबै सस्तो पर्छ नि। हल्ला त्यो
अब उनीहरूले साइकलमा अथवा अहिले चाहिँ बाइकमा हिँड्दो रहेछ होइन, पहिला चाहिँ टोकरीमा यसरी ल्याउँथ्यो।
यतै बेच्न ल्याउँथ्यो भनेपछि सुखी ठाउँ रहेछ यो त
हामीलाई कुनै हामीलाई अब त्यत्रो हामीलाई नाकाबन्दी भयो नि, हामीलाई कुनै तेलको मतलब भएन।
बजार नजिक नदेख्ने मात्रै, ठुल्ठुलो मार्केट चाहिँ नजिक देखिँदैन, तर जे पनि यहाँ सस्तोमै पाइन्छ।
हामी नाकाबन्दीमा यहाँ कत्रो कत्रो बिल्डिङ बनायो मान्छेले तेल बेच्नु गएर काठमाडौँमा, अनि
है।
कतिले कमायो, कतिले कमायो, कतिको फस्यो।
मधेसी त यतिको आउने यतिको यहाँ तेललाई किन भनेर, अनि हामी चाहिँ किन्दै माथि पठाउने कि। काठमाडौँ पुग्यो भने त्यही चिनीलाई 140 छ भन्छ, हामी यहाँ 70 रुपियाँ छ।
बोर्डरमा लिनु गएपछि एकदमै सस्तो पाउँछ कि हामीलाई,
70मा
ए, यो त बसाइ सर्नुपर्ने ठाउँ
सस्तोमा पाइन्छ।
अनि
रहेछ। कुन ठाउँ भन्छ इन्डियाको पट्टिलाई चाहिँ त्यहाँ बोर्डरको?
यो हामी जाने भाँगा भन्छ, त्यहाँ भाँगाबाट गएर अलि सस्तो ल्याउँ भन्यो भने उहाँ इनार भन्छ। अनि अहिले नेपालीले ल्याएर राखिदिएको छ, हाम्रो नेपाल सरकारले ल्याइदिएको छ यो सर। त्यो यो चाहिँ चोर छ। 3-4 हजारको सामान हामी लिएर आउँछ नि, अनि उसले ए बाजे बाजे मोबाइलमा पैसा हाल्ने छैन नि, खा ल 100 रुपियाँ जाँदा 100 रुपियाँ मोबाइल हाल्नु, त्यही नेपाली चोर।
गरी खाइरहेछ।
अहिले हाम्रो यत्रो आँप खेती दिइरहेछ हाम्रो गाउँपालिकाबाट।
ए
आँप लाए पनि बिक्री नहोला भन्ने डर छैन। इन्डियाबाट आएको आएको गर्छ।
यो भर्खर गाडी थियो त्यहाँ कता
हजुर, गाडीको गाडी हामीलाई जे पनि जे होस् हामी छिमेकी गरेर बसेको भएर होला इन्डिया र यहाँ हामीलाई एकदम यस्तो
बोट बोटै पैसाले
राम्रो सम्बन्ध छ।
राम्रै छ कि।
ए
हामीलाई पहिला पहिला यहाँ चाहिँ जे होस् हस्पिटल चाहिँ एकदम टाढो थियो, भरतपुर नपुग्यो नहुने, अनि वीरगन्ज नपुगे नहुने। अहिले त अब सर्पले टोक्ने यहीँ राखेको छ,
दिन्छ नि सर। सर्पले टोकेको मान्छे धेरै बचाइसक्यो।
ए हो।
10 वर्ष जति भयो है। पहिला अटो छैन यहाँ, गाडामा लान्थ्यौँ बिरामी, त्यो राँगोले गोरुले तान्ने कि बिरामी मान्छे त्यो गाडाले तान्दा लाँदा लाँदै बिचमा मर्ने, त्यो सुकिरी माइलाहरू कोही त्यो गाडामै सुकिरी भइदिने। अहिले त अब घर घरमै सुमो आउँछ काठमाडौँ जानुलाई।
पऱ्यो।
पहाडतिर चाहिँ घरमा आफ्नो जग्गा जमिन भए पनि आमा एउटा भएर काम गरेर खानु सक्दैन।
मलेसिया बढी त्यस्तै छ।
यहाँ त जग्गा जमिन भयो भने एउटा आमाले 2 बिघा बारी पनि बनाएर खानु सक्छ कि।
भद्रपुरबाट सुरु भएको हुलाकी राजमार्गको हाम्रो यात्रा ठोरी पुगेर टुङ्गियो।